This is a apple plant. This is a भुइँस्याउ, अलैँची।
बाबालाई त्यहाँ राखेर साह्रो अप्ठ्यारो। पहिलो फल गाह्रो गाह्रो।
यहाँ फलेको छ, यहाँ भोलि फलेको छ। यो सबै फलेको हो, योहरू फलेको हो। यहाँनिर छ, यता यता सबै छ। यतातिर बोटै कालो छ। यो सबै फलेको हो। टिप्दाखेरि यस्तो खाली हुन्छ। धेरै अप्ठ्यारो भइरहेको छ टिप्नलाई, त्यही भएर हामीले यस्तो गर्यौँ। यसको पनि यहाँ भित्रभित्र फलेको थियो। यसरी फल्छ यो चाहिँ। अनि 1,10,000, 20,000, 1,20,000 मनसम्म पुग्यो होला यो। अहिले चाहिँ फेरि छैन, 20,000 मन छ अरे। 20-40 केजीको 20,000 हो।
यसपालि त 30-31 लेखिँदैछ भन्थ्यो अस्ति।
यो पनि अलैँचीको हो, यसको फल त्यहाँ तल फल्छ। यो चाहिँ भैँस्याउ, यो स्याउको बोट, भैँस्याउको बोट। यो चाहिँ अलैँचीको बोट।
पाकेको छैन, सबै छरिने भएर
यो चाहिँ फेरि रुख स्याउ, एप्पल। This is apple. Manang मुस्ताङमा फल्ने स्याउ हो यो, रुख स्याउ। यो हो अम्लिसो, अम्लिसोको बोट। अब यहाँ एउटा फुल छ ठुलो भएपछि, अनि यहाँ एउटा कुचो निस्किन्छ। त्यो हो आल्चाको रुख, इस्कुसको रुख हो त्यो पर झ्याम्म देखिने। केराको बोट तलको। यो चाहिँ नै अलैँची हो, यस्तोमा फल्छ। यी यस्तो पोत्रा पोत्रा, यस्तो पोत्रा पोत्रा फल्छ। यस्तो छुट्याउनु पर्छ यी, ट्याक्क यस्तो छुट्याउने हो अनि बेच्ने हो सुकाएर। यो चाहिँ युरोप, अमेरिका मसला औषधि बन्नु जान्छ। यो चाहिँ अस्ट्रेलिया, जापान, कोरिया जुनै देशमा पनि जान्छ यो। यो त्यही भएर 40 केजीको 1,20,000, 30,000सम्म पर्छ। यसको खेती गरेर पहाडको मध्य पहाडमा भिरालो जमिनमा हुन्छ यो। यसलाई धेरै मल पनि चाहिँदैन, केही पनि गर्नु पर्दैन, पानी चाहिँ चाहिन्छ। यो पानी भयो भने राम्रो फल्छ यसरी। अनि कृषकहरूले, नेपाली मध्य पहाडी कृषकले यसलाई राम्रोसँगले बेचेर पैसाको आम्दान गर्न सक्छ।
मल चाहिन्छ।
यसलाई रोप्नु एकदम सजिलो छ, रोपेर छोडिदिने हो। यसलाई चाहिँ रोप्दाखेरि असार,
ठिकै देखेको छु अहिले।
वैशाख जेठदेखि असारदेखि रोप्नुपर्छ। त्यसपछि यो चाहिँ फल चाहिँ यसरी बोट यस्तो ठुल्ठुलो हुन्छ। पूर्वमा धेरै हुन्छ यो, पश्चिममा भन्दा। धनकुटा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा अनि भोजपुर, शङ्खसभा, ताप्लेजुङमा पनि हुन्छ यो, तेह्रथुममा पनि हुन्छ। सबैभन्दा बढी त्यतै हुन्छ। त्यता चाहिँ अरबौँको हुन्छ यसको खेती। कृषकहरू चाहिँ
एक झ्याङले बिहान जाने रहेछ अनि कहिले टिपिसक्नु हो।
एकचोटि रोपेर वर्षौँसम्म चाहिँ पैसा कमाउँछ र दिनभरि यसको टाइममा टिप्छ, सुकाउँछ, बेच्छ। अरू बेला केही काम गर्नु पर्दैन, बिल्डिङ घर ठड्याएर टक्क कार गाडीमै हिँड्छ। हाम्रो चाहिँ थोरै छ, धेरै छैन। यो साफी फलेको छ, धेरै फलेको छ। फल्नु चाहिँ मान्छेभन्दा धेरै अग्लो बोट छ। यहाँबाट यति अग्लो छ, यति अग्लो अग्लो बोट छ। यता छ, यहाँ छ, यो हो, यस्तोहरू छ होइन। यहाँ पनि यस्तो धेरै फलेको छ, हेर्नुहोस् त यहाँ। तपाईँहरूलाई देखाउनु मैले देखाएँ। त्यहाँ पनि छ, यसरी सबै बोटमा छ, तर पानी बिना फल्दैन। पाखा हो यो, बारीमा रोपेको हामीले त। यो त आलु मकै रोप्ने बारीमा यस्तो खेती गरेको। उखु हेर्नुहोस् त त्यहाँ कस्तो ठुल्ठुलो छ। यो चाहिँ रुख स्याउ हो, यो रुख स्याउ, यो सानो बिरुवा हो, यो वर्ष दिन मात्रै भयो लगाएको, 2 वर्ष भयो। यो पनि स्याउकै रुख हो, तर यो चाहिँ सुकेको छ, मरेको। हजारौँमा एउटा दुईवटा मर्छ। अझ हाम्रो चाहिँ यहाँ भएदेखि त्यहाँदेखि देखिएको अलैँचीको बोटहरू यहाँदेखि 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 यसरी यसरी यहाँ अनि यहाँ तल पनि छ, यहाँ तल पनि छ। त्यो टिप्ने कार्यक्रम हुँदैछ। यो चाहिँ फेरि रुख टमाटरको रुख हो, गोलभेडाको रुख हो यो। यसको पनि राम्रो फल्यो भने धेरै पैसा आउँछ र यो फल्छ पनि। यहाँ पनि छ, यहाँ पनि छ। यो सब बिरुवा हो यसपालि रोपेको। यहाँ फर्सी छ, हेर्नुहोस्, यत्रो ठुलो फर्सी, यो चाहिँ फर्सी हो। त्यस्तै यहाँ पनि छ। अब हेर्नुहोस् तपाईँहरू, यो सानो बिरुवा रुख स्याउ हो, यो फर्सी हो। यहाँ भित्रभित्र लुकेर फल्छ यो। पम्किन हो यो चाहिँ होइन। यता चाहिँ हाम्रो यहाँ परैसम्म यो यस्तो स्याउ रोपेको छौँ। अनि यो भित्रभित्र योहरू छ, यस्तै यस्तैहरू छ, यस्तो छ होइन। हाम्रो चाहिँ यस्तो छ, स्याउहरू हो यिनीहरू। यो पनि यो भुइँ स्याउ हो, यो रुख स्याउ हो। यो ठुलो ठुलो पत्ता हुने चाहिँ भुइँ स्याउ हो। योहरू अर्ग्यानिक हुन्छ, मान्छेले युज गर्न अलि नेपालमा चाहिँ त्यति जानिहालेको छैन, तर धेरै अर्ग्यानिक हो। यहाँ भित्र पनि फलेको रहेछ फर्सी, त्यहाँ पनि छ। यो पनि अलैँचीकै रुख हो, बोट हो। यसमा चाहिँ त्यति धेरै फलेको छैन, यो चाहिँ नयाँ बोट भएर फलेको छैन, यसमा चाहिँ फल छैन। अब इस्कुस यसरी लहरामा फल्छ है, यसरी फल्छ, यसरी फल्छ। यो पनि रुख, यो पनि फलकै रुख हो। यसलाई चाहिँ हामी आलु बखडा भन्छौँ, आल्चाकै यसमा पर्छ यो। यो उखु हो, त्यस्तो हुन्छ। र यहाँ चाहिँ तपाईँहरूलाई म रुख टमाटर देखाउनु गइरहेको छु। यहाँ चाहिँ रुख टमाटर छ, माथि फलिरहेको छ। त्यही हो रुख टमाटर चाहिँ, पातुलो फलेको छ। यो बोट पनि त्यति राम्रो छैन। यहाँ पनि बोट चाहिँ रहेछ रुख टमाटरको, तर यहाँ फलेको चाहिँ छैन। अहिले अलिक सिजन पनि होइन, अलिक पछि चाहिँ यो फल्ने सिजन हो होइन। यहाँ माथि अमिलोको रुखहरू छ, यस्तै यस्तैहरू छ।